छ भनेदेखि बल्ल त्यसको खलिफा पनि आफूलाई हुन्छ। नभए आफूले भन्न त भनेछ, के भनेछ भनेछ। र हो त्यस्तो खाले पनि नहो, भैँसीको कानमा बेन बाजा बजाए जस्तो पनि नहो। र यम पतम कुशलम तस् आनुभावेन पाणिनो सब सद्धम्म राजस ज्ञात्वा धम्मं सुखावहम्। यम कुशलम जुन कुशल आज दिवा भोजन दान गरिएको कुशल पुण्य तत्तम त्यो कुशल पुण्य यतिखेर हामीलाई प्राप्त भएको छ। यम कुशलम अहिले यो अनुमोदन देशना अपमाद द्वेष नहुने विषयको देशना धम्म देशना धम्म दानको कुशल पुण्य अहिले मलाई पनि प्राप्त भएको छ। यम कुशलम जुन धर्म श्रवण गरिएको कुशल पुण्य एकाग्रता एक चित्त भएर राम्रो ध्यानले धर्म श्रवण गरिएको कुशल पुण्यमा तत्तम यतिखेर सबैलाई प्राप्त भएको छ। यिनी कुशल प्राप्त भएको होइन? यिनी कुशलको साथमा अरू अभिवादन कुशल पनि छ, ओकास वन्दना कुशल पनि छ, पुण्य विभाजन कुशल पनि छ, अनि पुण्यलाई साधुकार गरिएको कुशल पुण्य पनि छ। यतिखेर शरणगामी शीलको कुशल पुण्य पनि छ। कुशल पुण्य धेरै छन् र यसमा चाहिँ अहिले मैले छोटकरीमा भन्दैको तपाईँहरूले त्यसलाई फिँजाएर देखिदिनु होला। यम पतम कुशलम तस् यम कुशलम जुन यसरी दिवा भोजन दान गरिएको साथै धर्म देशना धर्म श्रवण आदि गरिएका शील समाधि प्रज्ञाका कुशल पुण्यहरूमा पतम यतिखेर सबैलाई प्राप्त भएको छ। त्यो कुशल पुण्यमा सबै पुग्नु भएको छ। तस् कुशलम त्यो कुशलको आनुभावेन अनुभावले गर्दाखेरि सब प्राणिनाम सम्पूर्ण प्राणीहरूमा, अहिले यो ठाउँमा सम्पूर्ण प्राणीहरूमा यम पतम कुशलम तस् आनुभावेन प्राणिनाम सम्पूर्ण प्राणीहरूलाई सम्पूर्ण प्राणीहरूमा सब सद्धम्म राजस ज्ञात्वा धर्म सुखावहम्। सद्धम्म राजस धम्म राजस धर्मका राजा हुनुभएको को अरे? धर्मका राजा को हो? भगवान। धर्मका राजा को हो? भगवान। धर्मका सेनापति को हो? सारिपुत्र। धर्मका सेनापति को हो?
सारिपुत्र।
धर्मका सेनापति सारिपुत्र। अरू धर्मदेव धर्मशैलामी। र धर्म राजस धर्मका राजा हुनुभएको सम्मा सम्बुद्ध भगवानको धम्म धर्मलाई अरे सद्धर्म सत्य धर्म चार आर्य सत्य धर्मलाई सद्धम्म मुनि राजस सद्धम्म मुनि राजस मुनिमा श्रेष्ठ हुनुभएको मुनि राजा सम्मा सम्बुद्ध भगवान धर्म राजा सम्मा सम्बुद्ध भगवानको सद्धर्म सत्य धर्मलाई ज्ञात्वा धर्मम सुखावहम। ज्ञात्वा भनेको जाने बुझेर, सबैले भगवानको उपदेशलाई राम्रो प्रकारले जानेर बुझेर सुख सुख शान्ति निर्वाण प्राप्त हुने वहम कारण बनु। अहिले उहाँले भगवानको धर्मलाई सबैले बुझ्न सक्ने र बुझेर निर्वाणलाई साक्षात्कार गर्न सक्ने पुण्य बनु। अहिले यो गरिएको पुण्यले सबै प्राणीले आफूलाई मात्रै होइन, हेर्नुहोस् कति राम्रो उहाँको यो आशीर्वाद छ, कति राम्रो मित्री छ भन्ने कुरा। अहिले फेरि एकपल्ट भन्छु, राम्रो गरेर सम्झिनुहोस्। यम पत्तम कुशलम तस्स आनुभावेन पाणिनो सब सद्धम्म राजस ज्ञात्वा धम्मं सुखावहम्। यम कुशलम जुन अहिले दिवा भोजन दान गरिएको कुशल साथै धर्म देशना धर्म श्रवण शील समाधि प्रज्ञाको कुशल पुण्यहरू तत्तम प्राप्त भइरहेको छ। तम कुशलम त्यस प्रकारको यो कुशलको आनुभावेन अनुभवले गर्दा प्राणीनो सम्पूर्ण प्राणीहरूले सम्पूर्ण प्राणीहरूमा धर्म राजस्व या धर्मका राजा हुनुभएको या मुनि राजस्व मुनिका राजा हुनुभएको सम्मा सम्बुद्ध भगवानको सद्धर्म सही सत्य चार आर्य सत्य धर्मलाई ज्ञात्वा राम्रो गरी जाने बुझे आचरण गरेर सुखम सुख निर्वाण प्राप्त हुने वहाँ कारण सबैमा प्राप्त हो त्यो आशीर्वाद। अनि द्वितीय चाहिँ पाप दुई नम्बरमा चाहिँ पापोरन्त विशुद्धाय सुखाय प्रतिपत्तिया अशोकमनुपायास निर्वाणं सुखमुत्तमम्। पापोरन्त विशुद्धाय सुखाय प्रतिपत्तिया यम धर्म जुन भगवानले उपदेश गरेको धर्मलाई ज्ञात्वा जाने बुझेर सुखाय सजिलैसँग प्रतिपत्तिया, प्रतिपत्ति भनेको त बुझ्नुभयो नि, प्रतिपत्ति भनेको के हो नि, प्रतिपत्तिया सजिलैसँग आचरण गरेर अरे पापुरन्त विशुद्धाय सुखाय प्रतिपत्तिया सुखाय सुखपूर्वक कुशलपूर्वक सजिलैसँग प्रतिपत्तिया आचरण गरेर विशुद्धाय सम्पूर्ण क्लेशबाट मुक्ति भएको पवित्र निर्वाणमा पापुरन्तु पुग्न सकुन्। अरे।
पापुणन्तु विशुद्धाय सुखाय प्रतिपद्या अशोक अनुपायास निर्वाणम सुखमुत्तमम्। अशोक शोक भन्ने कहिले पनि नभएको निर्वाणमा, अनुपायास उपायास भन्ने भित्रबाट जलाउने उपाय कहिले पनि नभएको निब्बानम निर्वाणमा पापुणन्तु पुग्न सकुन्। अशोकमनुपायास निर्वाणम सुखमुत्तमम् अति उत्तम भइएको शान्ति सुख निर्वाणमा पापुणन्तु प्राप्त हवन वा पुग्न सकुन्। दुई नम्बरमा। तीन नम्बरमा चाहिँ के हो? तीन नम्बरमा चिरम तिष्ठतु सद्धम्मो भनेछ। धम्मो होन्तु सगारवो। चिरम तिष्ठतु सद्धम्मो धम्मो होन्तु सगारवो। चिरम धेरै कालसम्म सद्धम्मो भगवानको यो परियति पटिपति पतिवेद भन्ने शील समाधि प्रज्ञाको यो सत्य धर्म चिरम धेरै कालसम्म तिष्ठतु रहोस्। सम्पूर्ण प्राणीहरूले पनि अरे सम्पूर्ण प्राणीहरू पनि धम्मे भगवानको उपदेश यो धर्ममा सगारवो गौरव राख्ने हौन् त्यो हौन्। भगवानको शासन धेरै कालसम्म रहोस्। धेरैले नै यो शासनलाई सही प्रकारले बुझेर साँच्चै नै यो सत्य धर्म भन्ने जाने बुझेर धर्ममा गौरव राख्न सक्ने हुन्। धर्मलाई के मारे गर्ने, कसो लगाउने, दोष लगाउने कोही पनि नहुन्। यदि सही सत्य धर्मलाई आफूले नराम्रो वचनले बोलियो, नराम्रो चितायो भने सिधै झिक्नुपर्छ भनेर सबैले गौरव राख्न सक्ने हुन्। अरे सबैपि सता कालेन सम्मादेव पवसतु। यो ठाउँमा चाहिँ अलिकति के तरिकाले घुमाइदिनु भयो भने लौकिकको व्यापार पनि सबैको राम्रो हो भन्ने हिसाबले उहाँको भित्रको दयाले सबैपि सता कालेन सम्मादेव पवसतु। सबैपि सबै ठाउँमा, आफ्नो देशमा मात्रै होइन सबै देशमा सबै ठाउँमा, कालेन उसको उसको वर्षा ऋतु ठिक्क समयमा सम्मा राम्रो प्रकारको देव हो, धेरै अन्नलाई उब्जनी गर्न सक्ने देव हो, पानी पनि पवसतु वर्षा राम्रो भयो, राम्रो मौसम छ भने उब्जनी पनि राम्रो हुन्छ, उन्नति पनि धेरै हुन्छ भनेर भगवानको शासनमा सबैले यो आचरण गर्न सक्नको लागि खाना लाउन सुविस्ता सजिलो आफ्नो घर गुजारा हुनको लागि पनि वर्षा पनि धेरै अन्न उब्जनी गर्न सक्ने वर्षाहरू पनि सबैतिर सबै ठाउँमा समयमा नै वर्षा भइदियो भनेर उहाँले यसरी भन्नुभएको। अनि यथा रक्षेशो पुराणम सुराजानु तथैविमं राजा रक्षन्तु धम्मेन अतनुवा पदम पदम। पुराणम पहिला पहिला भगवानको पालादेखि अगाडिका पहिला पहिलाका पुराण भनेको पुराना हाम्रो भाषाबाट सजिलो छ। सुराजानो तथैविमं सुराजा राम्रा राजधर्म 10 प्रकारले राज आफ्नो देश चलाउने राम्रा राजाहरूले अरे पहिला पहिलाका राजधर्म 10 प्रकारका आचरण गरेर जनतालाई प्रथम आफ्नै परिवार जस्तो देखेर राज्य गर्ने राजाहरू यथा जस्तै पहिला पहिला थिए अरे जनताहरूलाई जस्तै सबैलाई सुख शान्तिको रूपमा राखेर राज्य गर्ने राजा थिए अरे। यथा रक्षितो पुराणम सुराजानो तथैव यथा जस्तै पुराणम पहिला पहिलाका सुराजानो धम्मेन धर्मयुक्त राज गर्ने राजाहरूले जस्तै पदम आफ्ना देशका प्रजाहरूलाई रक्षिसु यथा राम्रो प्रकारले सुरक्षा गर्ने थिए जस्तै तथैव त्यस्तै प्रकारले नै अतनो हाम्रो देशका राजाहरूले पनि अतनो हाम्रा देशका उनी जनता प्रजाहरू पदम पदम प्रजाहरूलाई अरे आफ्ना देशका उनी प्रजाहरूलाई यथा रक्षितु पुराणम सुराजानो तथैव राजा रक्षन्तु धम्मेन अतनो वा पदम पदम राजा आफ्नो देशका राजाहरूले पनि अतनो पदम आफ्ना देशका प्रजाहरूलाई पनि अतनो इव आफ्नै गर्भबाट पैदा भएका आफ्नै छोराछोरी जस्तो देखेर धम्मेन राम्रो धर्म न्यायपूर्वक रक्षिसु राम्रो रक्षा गर्न सकुन् उहाँले यो आशीर्वाद। साथै संसार दुःखवद्धिनी सुरबाधक सन्नितम दान बीजम रोपेत्वान अमतम तेनु भुञ्जरे। संसार दुःखवद्धिनी पार तर्न अति कठिनाई भएको संसारिको यो समुद्रबाट सुरबाधक सन्नितम देवलोकमा अति छिटो प्राप्त हुने उनी कुशल पुण्यहरू धेरै भइएका दान बीजम दानको बिउलाई रोपेत्वान रोपण गरेर शील बीजम शीलको बिउलाई रोपेत्वान रोपण गरेर भावना बीजम भावनाको बिउलाई रोपेत्वान रोपण गरेर अन्त्य अहिले यही जन्मको अन्तिम समयमा नै अमतम अमृत रूपले परिपूर्ण भएको निब्बानम निर्वाणलाई अनुभुञ्जरे आफू आफूमा सबैको आफ्नो सती समाधि प्रज्ञा अनुसारले सबैले सुखभोग गर्न पाउन्। आरम्भ गरौँ ल।
हवस् भन्तेजी।
देशनाको हिसाबले जाने कि धर्म चर्चाको हिसाबले जाने? देशना भन्ने के हो, धर्म चर्चा भन्ने के हो थाहा छ?
थाहा छ भन्ते।
धर्म चर्चा भनेको सुन्नु।
र हुन त भगवानले मङ्गल सूत्रमा दुईवटा मङ्गल भन्नुभएको छ। कालेन धम्म श्रवणम एतम मङ्गलमुत्तमम एउटा, कालेन धम्म साकच्चा एतम मङ्गलमुत्तमम। धम्म श्रवणम भनेको धर्म श्रवण गर्नु, धम्म साकच्चा भनेको धर्म चर्चा गर्नु, र धर्म चर्चा भनेको आपसमा संशोधन गर्दै, यसरी नजानेको फेरि सोध्दै, प्रश्नोत्तर गर्दै यसरी चर्चा गरेको यो चाहिँ धम्म साकच्चा। धम्म श्रवण भनेको एकखेरो सुनिरहने चाहिँ धर्म श्रवण। कुन तरिकाले मनपर्छ धर्म श्रवण हिसाबले जाने? र विशेष गरी तपाईँ हामीले भगवानले यो मङ्गल सूत्रमा एउटा कुरा के भन्नुभएको छ भने, आरती विरति पापा मज्जपानक संयमो अपमादोच धम्मेषु एतम मङ्गलमुत्तमम्। आरती विरति पापा, अरे आरती भनेको जान्नुहुन्छ? आरती भनेको कतिपयले आरती भन्दाखेरि त ताप्ने, आरती ताप्न पर्छ भन्ने मात्रै थाहा छ। र आरती भनेको त्यसको सही अर्थ हो विरति अरे एउटा फेरि एक आरती एक विरति, अनि पापा एउटा मज्जपान, मज्जपान संयम हो। के भन्नुभएको त भन्दा पापा भनेको पाप कर्म, अपायगमे प्रीति पापम। पाप भनेको के हो? लोभ द्वेष मोह, यिनी क्लेशहरू पाप हो। हो नि पाप कर्मदेखि, पाप हुने यिनी क्लेशदेखि आरती अलग्गै रहनु। आरती भनेको के हो?
अलग्गै रहनु भन्तेजी।
आरती अरे रति भनेको तानिनु, आरती भनेको नतानिनु, अलग्गै रहनु। विरति अरे विशेष गरी अलग्गै रहनु अरे दूर भएर बस्नु। मद्यपान त माद्य पदार्थहरूलाई पनि आफूले सेवन नगर्नको लागि कोसिस गरेर सतीपठानमा बस्नु। अप्रमादो च धम्मेषु, सधैँ लौकिकमा काम गर्दा होस्, धन सम्पत्ति खोजी गरेको समयमा होस् या ज्ञान खोजेको समयमा कतिखेर पनि अप्रमादो च, अप्रमाद दोष नहुने यो सतीपठानलाई चाहिँ हरदम अपनाइराख्ने हो। यिनी चाहिँ मङ्गल हुने कुराहरू हुन्, भगवान यिनी चाहिँ मङ्गल हुन्। र होस भएन भनेदेखि, बोल्दाखेरि होस भएन भने नभन्ने कुरा पनि भनिन्छ। अलिकति होस कमजोर भयो भन्ने बित्तिकै नभन्ने कुरा पनि भनिन्छ। भन्न पर्ने कुराबाट कटेर पनि भनिन्छ, कटेर पनि भन्न पर्ने कति हो त्यो त ठिक्क भन्ने हो, तापनि कटेर जान्छ कोही बेलामा, कटेर गएपछि गल्ती हुन्छ।
भनिन्छ भन्तेजी। भनिन्छ।
भन्न योग्य नभएका बाणी पनि भन्न पुगिन्छ। त्यस्तै बोलीले पनि बोल्न योग्य नभएका बाणी पनि बोल्न पुगिन्छ, बोल्ने सिमानाबाट पनि कटेर बोल्न पुगिन्छ होस भएन भने। काम गर्दाखेरि पनि काम गर्न योग्य भए जति गर्ने हो, तर काम गर्न योग्य भएकालाई पनि कटेर जान पुगिन्छ। हाम्रो ज्योतिपाललाई हेरौँ न, ज्योतिपाल भन्ने जान्नुहुन्छ होइन? बोधिसत्व ज्योतिपाल, बोधिसत्व हाम्रो गौतम बुद्ध भगवान नहुँदै पहिले यही भरतकल्पमा काश्यप भगवानको शासनमा उहाँ ब्राह्मण कुलमा जन्मिनु भएको थियो, ज्योतिपाल नाम गरेका। सबैले भन्छन् भगवान उत्पत्ति हुनुभयो, भगवान उत्पत्ति हुनुभयो, जम्मा 6 दिन मात्रै दुःखचर्या गरेर ज्ञान पाउनुभयो अरे भन्ने हल्ला बाहिर हल्ला भइरहेको छ। छोटै दिनमा ज्ञान पाउनुभयो अरे, सम्मा सम्बुद्ध ज्ञान पाउनुभयो अरे, जङ्गल गएर 6 दिन मात्रै आचरण गर्नुभयो अरे। ती ज्योतिपाल उनको मनमा चाहिँ उनी ब्राह्मण हुन्, ब्राह्मण हुनको कारण ब्राह्मण शास्त्रहरू सबै जानेका थिए। अनि ब्राह्मण शास्त्र जानेका हुँदाखेरि मैले जानेछु, मैले पढेछु, मैले धेरै जानेछु भन्ने अभिमान पनि सँगसँगै बसेको थियो। हो, यो क्लेशले बोधिसत्व भएर छोड्छ त?
छोड्दैन भन्तेजी।
बोधिसत्व भएर छोड्दैन।
जब त्यो अभिमान पनि बढेकोले गर्दाखेरि उनलाई चाहिँ छ कि मैले जानेको छु, हामीसँग सबै छ। होइन, 6 दिनमा ज्ञान पाउनु हो अरे, ज्ञान पाउन त्यति सजिलो सम्झिएको थियो, 6 दिनमा होइन साँच्चै ज्ञान पाउने भने मैले 6 वर्ष पनि त्यस्तो दुःख र चर्या गरेर बताइदिन्छु भन्ने सिमाना कटेर गयो। भन्ने सिमाना के भएर गयो?
कटेर गयो भन्तेजी।
6 दिनमा त्यस्तो ज्ञान पाउने भए मैले 6 वर्ष गरेर बताइदिन्छु भन्ने सिमाना कटेर गयो। भगवानमा त्यो वचन कर्म कटेर गएकोले गर्दाखेरि अहिले गौतम बुद्ध हुँदाखेरि उहाँले छिटै ज्ञान पाउने जग्गामा 6 वर्षसम्म त्यो दुःख र चर्या भोग गर्न पर्यो। त्यति एउटा वचनले सिमाना कट्यो। के भयो?
सिमाना कटेर भन्तेजी।
सिमाना कट्यो। अनि उहाँका एउटा बहुत मित्र विश्वकर्मा थिए। विश्वकर्मा जातका त्यो बोधिसत्वका बहुत मित्र थिए। अनि त्यो विश्वकर्मा चाहिँ अब तिनलाई चाहिँ अभिमान छैन गयो, भगवानको धर्म सुने, आचरण गरे गर्दा गर्दै श्रोतापन्न सकृतगामी अनागामीसम्म पुगे। अनागामी ज्ञानमा यो काम क्लेश व्यापाद रिस सबै उनले मेटाइसके। तर उनका जुन असली साथी चाहिँ अभिमानमै डुबिरहेका छन्, अभिमानमै। अनि साथीलाई कति धर्म सुन्न लान खोज्छन् केही सिप लाग्दैन। जाम साथी धर्म सुन्न जाम, अहिले भगवान उत्पत्ति भएको बेला मात्रै यस्ता कुरा सुन्न पाइन्छ, जाम। होइन तिम्रो भगवानको धर्म तिमीले नै सुन, मलाई नबोलाऊ। धर्म सुन्ने विषयमा चाहिँ बुद्धकामा जान चाहिँ मलाई नबोलाऊ। बोधिसत्वले, साधारण व्यक्तिले हो त, साधारण व्यक्ति होइन, बोधिसत्वले।
होइन भन्तेजी।
बोधिसत्वलाई पनि धर्म सुन्न लिएर जानलाई त्यति दुःख हुन्थ्यो भनेपछि अरू व्यक्तिलाई त हिसाबै हाल्न परेन, पऱ्यो त परेन।
परेन भन्तेजी।
त्यसो भए को आयो को आएन, को आउँछ धर्म सुन्न को आउन, त्यतापट्टि नजानु। जसको समय आएको छ ऊ आइपुग्छ, जसको समय आएको छैन ऊ आइपुग्दैन। बुझ्ने समय आएको छ भने जहीँबाट पनि आइपुग्छ, आउँछ कि आउन?
आउँछ भन्तेजी।
बुझ्ने समय छैन भने आफ्नो जबरजस्तीले हुँदैन। आफ्नो जबरजस्ती गर्ने भने अनि वचनको सिमाना कटेर जान्छ र अनि त्यो वचनले आफैलाई पिराउने हुन्छ। अरू ज्योतिपाललाई हेरौँ त वचनको सिमाना कटेर गएको हुँदाखेरि अहिले भगवान हुने जन्ममा पनि 6 वर्षसम्म हो त्यो विपाकले गर्दा दुःख र चर्या गर्न पर्यो। वचनको सिमाना कटेको हुँदा के हुनाले
वचन सिमाना कटेर
त्यही भएर आफूले पनि जबरजस्ती गरियो भनेदेखि वचनको सिमाना कट्न सक्छ। कट्यो भने दुःख हुन्छ उनीहरूलाई, दया लाग्छ भने सिमाना नकट्ने भएर आफूले पनि ठिक छ भन्नुपर्छ। र अहिले आरती उरती पापा भन्ने कुरामा आरती उरती पापा नराम्रो पापमा अलग हुनु, विशेष अलग हुनु, अपमादेको हरदम होसमा बस्नु, माद्य पदार्थ सेवन नगर्नु। तर माद्य पदार्थ सेवन गरेको बेला पनि वचनको सिमाना कटेर जान्छ। मातेको व्यक्तिले जे पनि त भन्छ, भन्छ कि भन्दैन?
भन्छ भन्तेजी।
मात लागिरहेछ मातेको बेला जे पनि भन्छ। त्यसो हुँदाखेरि हो त्यो मात लागेको बेला मात लागुन्जेल त त्यति साह्रो तस्बिर ठुलो भइसकेको छैन, त्यहाँ पछिबाट सबै सिमाना कट्छ, वचनको सिमाना कट्छ, कायाको सिमाना कटेर गएको हुन्छ र अनि मन पऱ्यो भन्छ, मन पऱ्यो गर्छ र अकुशल धेरै फैलाउँछ। त्यही भएर होसमा बस्नु। अनि त्यो ज्योतिपाललाई कति गरेर साथीले धर्म सुनाउन लान खोज्छन्, हुन्न, तर उनी त अनागामी हुन्। अनागामी हुनाले उनले शान्ति बनाले, होइन आज त जाऊँ न, यसो भगवान्को दर्शन गरौँ, धर्म सुनौँ। होइन तिमी जाऊ, म यहीँ हुन्छु, गएर आऊ न, म फल्ने ठाउँमा हुन्छु भन्ने भने चाहिँ जान नखोज्ने। अनि किन चाहिँ त्यसरी जान खोज्दैनौ भन्दाखेरि उहाँलाई चाहिँ ज्योतिपाललाई चाहिँ म ब्राह्मण पुत्र हुँ, फेरि धेरै शास्त्र जानेको छु, हामीले सब बुझेछौँ नि, कसो हो
हामीले सब बुझेछौँ
जसलाई त्यसले पनि गएर बन्द गरिदिइराखेको हुन्छ। हामीले सब बुझेछौँ, हामीमा सबै छ, सागर हो, समुद्र हो, सबै जानेछौँ। त्यो त्यस्तो डरलाग्दो हुन्छ। अनि आखिर केही बेला उनको अभिमानलाई नभाँच्ने भने यिनले धर्म बुझ्न सक्दैनन्। अनागामीले कुन तरिकाले चाहिँ अभिमानलाई भाँच्दा ठिक हुन्छ आफ्नो ज्ञानले विचार गरेर एक दिन चाहिँ त्यस्तै निर्णय गरेर जाम, आज त साथी केही नभन, भगवान्को धर्म सुन्न जाम भन्दाखेरि होइन म जान्न, मलाई जबरजस्ती नगर न भनेका मात्र त्यो एक झापड हिर्काउँछन् जसरी नै कस्तो झन्डै हिर्काउँदाखेरि अनि उनी झसङ्गै भए। आज यिनी विश्वकर्मा हुन्, म त ब्राह्मण हुँ, मलाई एक झापड यसरी हाने, यी व्यक्तिमा रिस पनि छैन, धर्मले सुतेका छन्, रिसको अनुहार चाहिँ छैन। अनागामी त रिस हुन्छ त, रिसले होइन मायाले।
हुँदैन भन्तेजी।
केले हो?
मायाले हो भन्तेजी।
मायाले भन्दै पनि हाँसी हाँसी पनि होइन, हेरिरहन्। अनि उनी छक्कै गरे, बोधिसत्व जे भए पनि ज्ञान त तेज छ, अभिमानले एकछिन बन्द गरेको हो नि, अभिमानले बन्द गरेको ज्ञान त तेज छ। अनि उनले चाहिँ त्यो रिसाउनेतिर गएनन् बोधिसत्व, उनी छक्क भए, कहिल्यै नरिसाउने व्यक्ति, कहिल्यै मलाई चाहिँ नराम्रो भन्ने चिताउने छैनन्, मेरो लागि सधैँ कल्याण चाहने व्यक्तिले आज मलाई हात छोडे, आज मलाई हात छोडेको एउटा कारण त हुनैपर्छ यिनले हात छोडेको, नभए यत्तिका मान्छे छैनन्, उनलाई पनि बहुत मित्रता लागेका व्यक्ति हुन् नि। आज हात छोड्यो भनेपछि यो व्यक्तिले यत्तिकै बिना काममा त मलाई हात छोडेका होइनन्, एउटा एउटा विषयले हो भनेर चाहिँ उनको मनमा होइन मलाई यसरी तिमीले यति माया गर्थ्यौ, मलाई यतिसम्म तिम्रो र मेरो मित्रता थियो, तर तिमी कहिले पनि रिसाउन जान्ने छैनौ, अभिमान पनि राख्ने छैनौ, तर आज एक्कासी मलाई हात छोडेको विषय मैले बुझ्न सकिनँ, किन हात छोड्यो? बोधिसत्व रिसाउनेतिर गएनन् भन्न त्यति चाहिँ बोधिसत्वको पारमिता राम्रो, अभिमान भए पनि। अनि त्यहाँबाट उनले भन्छन् तिमी यति गर्दा पनि जान्नौ भनेपछि तिमीलाई यही नै ठिक छ, मैले तिमीलाई धर्म सुनाउन लिएर हिँडेको, यो त मैले बहुत थोरै हो तिमीलाई झापड लगाएको, यस्ताले त धर्म सुन्थ्यो, मेरो खातिर भए पनि सुन्दैनौ होइन, तिमीले मलाई झापड लगाइ लगाइ बोलाइसकेपछि त एउटा एउटा विषय त होला भनेर बल्ल जान्छन्। जब एक दिन गएका थिए अर्को दिनबाट त जाम भन्न परेन, पऱ्यो त बोधिसत्व पनि ज्ञान तेज छ, ज्ञान तेज हुँदाखेरि छिटो भेट्छन्, छिटो बुझ्छन्, छिटो बुझिहाल्छन्। त्यस्तै अब कतिपय अहिले पनि अभिमानले गर्दाखेरि धर्मलाई बन्द गरिदिइराखेको हुन्छ। केले गर्दाखेरि बन्द गरेको हुन्छ?
अभिमानले गर्दाखेरि
अभिमानले गर्दाखेरि धर्मलाई बन्द गरिदिइराखेको हुन्छ। ज्ञान कमजोर त होइन, कतिपयको त ज्ञान कमजोर पनि अभिमान पनि हुन्छ, कतिपयको ज्ञान तेज हुन्छ अभिमान हुन्छ, अभिमानले गर्दाखेरि बाटो एकछिन बन्द गरिदिइराखेको हुन्छ। जब साँच्चै नै गएर धर्मलाई साँच्चै सुनेर छानबिन गरेर केलाए भने बहुत छिटो बुझ्छन्, बुझ्ने बित्तिकै त्यो अभिमानलाई हटाएर सही मार्गमा टेक्न पनि केही दुःख मान्दैनन्, दुःख मान्छन् त
मान्दैन भन्तेजी।
मान्दैनन्। त्यसो हुँदाखेरि कतिपयलाई त्यो अभिमानले रोकेको हुन्छ। केले रोकेको हुन्छ?
अभिमानले
अभिमानले रोकेको हुन्छ। हो त्यसलाई बोधिसत्वलाई चाहिँ ती उनका मित्रले एक झापड लगाएर भए पनि धर्म बुझाए र त्यसरी पनि बुझाउन हुने रहेछ भनेर आफूले चाहिँ त्यो काम नगर्नु। उनको त रिस छैन, उता अनागामीको रिस छ त रिस छैन, रिस नभएको झापड र रिसको झापड मिल्छ त मिल्दैन।
मिल्दैन।
उनको त रिस छैन, उनले विचार गरे यो बेलामा यिनलाई यो तरिकाले चाहिँ हुन्छ भने उनको ज्ञानले निर्णय गरेर उहाँ धर्म बुझाउनको लागि बुझाउने झापड हो त्यो। के को झापड हो?
बुझाउने झापड
धर्म बुझाउने झापड हो। अनि बल्ल त्यो दिनबाट बोधिसत्व शरणागामी हुन्छन्। त्यसो हुँदाखेरि कोही ज्ञान तेज छ तापनि सही नभेटुन्जेल, सही जानेका हुनन्, सही नभेटुन्जेल छानबिन गर्ने ज्ञान हुँदैन। छानबिन गर्ने ज्ञान ज्ञान त तेज छ तर पनि सही नभेट्दाखेरि छानबिन गर्ने ज्ञान हुँदैन।
हुँदैन भन्तेजी।
आफ्नो अभिमानले आफैलाई बन्द गरिदिइरहेको हुन्छ, आफ्नो अभिमानले आफैलाई बन्द गरिदिइरहेको हुन्छ। त्यसो हुँदाखेरि सही धर्म बुझ्ने इच्छा भएको व्यक्ति, गहिरो धर्म जान्ने इच्छा भएको व्यक्तिले पहिले सुरु अभिमान फ्याँक्नुपर्छ। त्यही भएर मैत्री सूत्रमा पनि भगवानले सुगतो च च मृदु अनतिमानी, अनतिमानी अभिमान नभएको हुनुपर्छ। त्यो व्यक्तिले बल्ल गहिरो हिसाबले धर्म भेट्छ। अभिमान भएको व्यक्तिले गहिरो हिसाबले धर्म पनि भेट्दैन। धर्म नभेटेपछि अकुशलदेखि अलग्गै भएर बस्न पनि सक्दैन, पाप कर्ममा रमाउने हुन्छ। कतिपय अभिमानले गर्दा धर्म नबुझ्दाखेरि कुन चाहिँ पाप हो कुन चाहिँ पुण्य हो थाहा नै हुन्न, थाहा हुन्छ त।
हुँदैन भन्तेजी।
अनि पाप र पुण्य त थाहा नभएको व्यक्ति के हुन्छ भन्दाखेरि आफ्नो आँखाका कचडा आफूले नदेख्ने जस्तो हुन्छ। अरूको आँखामा भएको देखिन्छ देखिन्न? आफ्ना आँखामा भएको कचडा देखिन्छ त?
देखिँदैन भन्तेजी।
देखिँदैन। आफू त राम्रो मात्रै छु नि, अरूलाई चाहिँ हेर त यो यस्तो हो। अनि त्यहाँबाट अरूका कुरा गर्ने, अरूलाई उडाउने, अरूको गुल्ली गर्ने कता पुग्छ? आफूतिर हेर्नै जानेको छैन, हेर्न जानेको छ त हेर्नै जानेको छैन। आफू त अभिमानले भरिएको छ, आफू त कुनै ठाउँमा पनि राम्रै हो, राम्रै छु, गल्ती गरे पनि राम्रै गरेको छु भन्ने पुगिरहेको हुन्छ। जब यसरी धर्म राम्रो बुझ्दै गयो भने बल्ल आफूलाई आफूले हेर्न जान्दछ, आफूलाई आफूले हेर्न जान्दछ। अब आफूमा काम, क्रोध, लोभ, मोह, माया यिनी क्लेशहरू भरिएको छ, अरूलाई गएर पापी भनिरहेको छ, आफू पापी भएको थाहा नै हुन्न। यिनी क्लेश पाप होइन त? क्लेश भन्ने के हो?
पाप हो भन्तेजी।
होइन, क्लेशहरू पाप हो। लोभ भन्ने पाप हो, रिस भन्ने पाप हो, अभिमान पाप हो, डाँड आरिस पाप हो, निन्दा चर्चो पाप हो। के हो?
पाप हो भन्तेजी।
निन्दा चर्चो पाप हो।
हो नि काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, ईर्ष्या, मत्सर्य, यिनी सबै पापहरू हुन्। हो त्यो पापदेखि भगवानले अलग रहनु हो। तिनी पापहरू चाहिँ मनमा आउन नदिनु, मनमा आउन नदिनु। अब एउटालाई चित्त नबुझेर आफूले भनिराखेको छ यो यस्तो उस्तो, यो पापी, चित्त नबुझेको आफू पापी भइरहेको थाहा नै थाहा छ त? थाहा नै छैन। त्यसो हुँदा आफूलाई चाहिँ थाहा नै छैन, अरूलाई चाहिँ भन्न पुगिन्छ, अरूलाई भन्न पुगिन्छ। जब यसरी आफू आफूलाई हेर्न जान्यो, आफू आफूलाई जान्न थाल्यो भने बल्ल सबै संसारलाई समदृष्टिले हेर्न जानिन्छ। आफूलाई नै हेर्न जानेको छैन भने त्यो व्यक्तिले समदृष्टिले कहिले पनि हेर्न जान्दैन। हेर्न जान्दछ त? समदृष्टिले कहिले पनि हेर्न जान्दैन। त्यसो हुँदा समदृष्टिले हेर्न नजानेको व्यक्तिले सही सबैमा मैत्री भाव पनि राख्न जान्दैन। मैत्री भाव राख्न सक्छ त? त्यही भएर सही बुझ्नलाई के गर्नु? नम्बर 1मा अभिमानलाई हटाउने। अभिमानलाई हटाउने, जान्न इच्छा छ भनेदेखि जानेछु भन्ने अभिमानलाई पहिला निकाल्नु, अनि बल्ल जान्नतिर कोसिस गर्नु। जानेछु भन्ने लिएर गइएछ भने जान्न बल गरेको त होइन, जानेछुले गएको छ नि, केले गएको छ? जानेछु बुझेछु भनेर गएको छ। अनि त्यसले के गर्छ? गल्ती मात्रै खोज्छ, सही चाहिँ खोज्दैन। खोज्ने त सही होइन, सही खोज्ने हो, अरूको गल्ती मात्रै खोज्छ, अरूको गल्ती मात्रै खोज्छ। गल्ती खोज्दा खोज्दै अनि अरूको निन्दा चर्चो के के भन्छ भन्ने नभन्ने सिमाना कटेर जान्छ, सिमाना कटेर जान्छ। अनि त्यसको त्यो अकुशलको फल आफूलाई भोग्न अब समय परेको छैन, भोग्ने बेला भएको छैन, त्यो बेला त उसलाई यो पाप लागेको पनि थाहा नै हुन्न। थाहा हुन्छ त? थाहा नै हुन्न। पुण्य पाप, पुण्य पुण्य, पापको फल कसरी भोग्नुपर्छ, पुण्यको फल कस्तो छ भन्ने कुरा थाहा नै नहुँदाखेरि आफू कस्तो खाले हुन्छ भन्दाखेरि अन्धो तर्साउनेसँग नडराए जस्तो हुन्छ। अन्धो व्यक्ति तर्साउनेसँग डराउँछ? तर्साउने भयङ्कर रूप जति डरलाग्दो देखाओस् न, ऊ त अन्धो छ, ऊ त अन्धो छ, जति भयङ्कर डरलाग्दो रूप देखाए पनि ऊ डराउँछ त? डराउँदैन। त्यसो हुँदाखेरि यताबाट ए अकुशल गर्ने भने, अकुशल गर्ने भने अकुशलको फल भोग्न पर्छ है, डरलाग्दो छ, नरकमा भोग्न पर्यो भने फेरि मनुष्य आउन दुःख छ, जति नै भनौँ न, डराउँछ त? डराउँछ त? कस्तो व्यक्ति डराउँदैन? होइन, अन्धो त तर्साउनेसँग हो नि, धर्म नबुझेको व्यक्ति भनौँ हामीले चाहिँ। कस्तो व्यक्ति? अपायसँग चाहिँ को डराउन्न? धर्म नबुझेको व्यक्ति अपायसँग डराउन्न, नरकसँग डराउन्न, प्रेत हुनेसँग डराउन्न, मरे देखै जाला, सबै त मरिरहेछन्। यदि गिर्नै पर्छ भने सबै गिरेको ठाउँमा गिरौँला के भएर हो, त्यस्तो पनि हुन्छ कि होइन? कोही कोही व्यक्ति त्यस्ता पनि भेटिन्छन्, सबै गिरेको ठाउँमा गिरौँला के भएर भन्ने खाले। र बुझ्दैन भनेदेखि अन्धो तर्साउनेसँग नडराए जस्तो हुन्छ। त्यस कारणले बुझ्नको लागि सर्वप्रथम पहिला सुरु अभिमानलाई हटाउने। मैले जानेछु बुझेछु भने अभिमानलाई हटाउने। अभिमानलाई हटाइयो भने बल्ल बुझ्ने मार्गमा टेक्न सकिन्छ। सुबोधो हुनु, सम्झाउन, सम्झाउँदाखेरि सजिलै सम्झिने व्यक्ति पनि हुनुपर्छ। सम्झाउँदाखेरि ए मलाई आएर सम्झाइराख्नु पर्दैन भन्ने खाले। हामीलाई ट्यानिङाको भनाइले हो भने ट्यानिङाले के भन्नुभएको छ भने एउटा कुरा, साना केटकेटीलाई सम्झाउन सजिलो हुन्छ, ठुला मान्छेलाई सम्झाउन दुःख हुन्छ। अब सानो मान्छेले ठुला मान्छेलाई सम्झाउन दुःख हुन्छ, अरे किन म ठुलो मान्छे हुँ भन्ने अभिमान भइरहेको हुन्छ। त्यसो भएर सानो मान्छेलाई चाहिँ सम्झाउन सजिलो छ, ठुला मान्छेलाई सम्झाउन कति दुःख हुन्छ भन्ने कुरामा के उपमा दिनुभएको छ भने, एकजना एउटा घरमा पाहुना लागे ठुला मान्छे, ठुला मान्छे धेरैका मान्ने गर्ने मान्छे पाहुना लाग्यो, एउटा महाजनको घरमा पाहुना लाग्यो, उसको घरमा यता हात पुछ्ने कलमा चाहिँ साबुनहरू गोला बनाएर डल्ला बनाएर त्यहाँ राखिदिएका, अब भोजन लिएर हात धुनको लागि, भोजन लिएर हात धुनको लागि अब त्यसरी हात धुँदै त्यो साबुन चाहिँ अब टल्किरहेको हुँदाखेरि अनि त्यहाँ भोजन लिइसक्नुभयो भने त्यहाँ कलमा जानु होला भन्दाखेरि ऊ आयो। एउटा अब ठुला मान्छे आएर त्यहाँ अब हात धोएर त्यसलाई देखे, यो चाहिँ मुख मिठो बनाउने चिज होला। उनले साबुन भन्ने चिनेनन्, साबुन भन्ने अब भात खाएर यसो मुख मिठो बनाउनलाई भनेर अनि राख्दा त साबुन हो। अब साबुन हो भन्ने बित्तिकै मैले जानिनँ भनेर उत्तिकै थुक्दै हुन्थ्यो नि, थुक्न सक्दैन भनेर केटकेटीको अगाडि थुक्न सक्छ नि त। उल्टै के भन्छन् भन्दा तिमीहरू जस्तो मैले भात खाएर हात मात्रै धुने सम्झेको साबुनले, मैले त भात खाएर हात मात्रै होइन भित्रको आन्द्रा पनि सबै साबुनले पखाल्छु, आन्द्रा पनि सबै साबुनले पखाल्छु। त्यतिसम्म सम्झाउन अप्ठ्यारो हुन्छन् अरे कोही कोही व्यक्ति।
गल्ती गरी गरी तपाईँको गल्ती भयो भन्दा पनि त्यो गल्तीलाई स्वीकार गर्न सक्दैन, सक्छ नि त। अनि अब त्यस्ता व्यक्ति छन् भने धर्म कसरी बुझाउने? बुझाउन सकिन्छ त? बुझाउन सकिन्न। त्यसो हो त संसारमा अभिमानी व्यक्ति पनि छन्, अभिमान कम्ती भएका व्यक्ति पनि छन्, क्लेश धेरै लोभ धेरै भएका व्यक्ति पनि छन्, लोभ कम्ती भएका व्यक्ति पनि छन्, रिस धेरै भएका व्यक्ति, रिस कम्ती भएका व्यक्ति, राग धेरै भएका, राग कम्ती भएका, एउटा एउटाको त मिल्दैन, मिल्छ त? तर साँच्चै धर्म गहिराएर बुझ्ने इच्छा छ भने त क्लेश जति भए पनि अभिमान चाहिँ झार्ने, अभिमान घटाइयो भने धर्म बुझ्न सकिन्छ। धर्म बुझ्यो भने क्लेश मार्ने बाटो भेटिन्छ। धर्म बुझेको छैन भने क्लेश मार्ने बाटो नै भेटिँदैन, क्लेशमै रमाइन्छ, क्लेशमै रमाइन्छ, लौकिक कामगुणमै रमाइन्छ। यति गराउन पाए उति गराउन पाए, अलिअलि धन सम्पत्ति कमाइ भयो भने अनि अभिमानलाई तागा दे जस्तो हुन्छ, आगामा पेट्रोल हाल्दै जस्तो हुन्छ। के जस्तो?
आगामा पेट्रोल हाल्दै।
जति पेट्रोल हाल्यो उति आगो हुर्किँदै जान्छ। अभिमानी व्यक्तिमा जति उन्नति हुँदै गयो उति अभिमान बढ्दै जान्छ, जति अभिमान बढ्दै गयो उति अकुशल बढ्दै जान्छ। तर अकुशल बढेकालाई झट्टै फल दिएको छैन र उसले चाहिँ यो अकुशलले मैले यो भोग्नुपर्छ भन्ने कुरा वास्तै छैन। अहिले वर्तमानलाई मात्र हेरेको छ, पछि भविष्यमा आफूले त्यसको परिणाम भोग्न पर्ने के हो भन्ने त्यसलाई सोचाइ नै छैन, त्यतापट्टि डराएकै छैन। डराएको छ त? डराएकै छैन। त्यही भएर धर्म पढ्न एउटा कुरा के छ भन्दाखेरि मधुवा मन्यते बाल्यम याव पाप नपचति। अरे बाल्य मूर्खहरूले याव जहाँसम्म पापम पापको फल नपचति, फल दिएको छैन, पापको फल भोग्ने बेला भएको छैन, पुण्यको फल मात्रै भोगिरहेको, पापको फल भोग्ने बेला भएको छैन भनेदेखि अरे तबसम्म यो पञ्च कामगुणमा मधुवा मन्यति अरे मह जस्तो अमृत जस्तो अति मिठो सम्झेर यो क्लेशको काममा डुबिरहेको हुन्छ। किन भन्दा अहिले पापको फल भोग्ने बेला भएको छैन, भएको छ त? तपाईँ हामी पूर्वको कर्मको फल पनि भोग्दैछौँ, कर्म पनि गरिरहेछौँ, त्यसो भोग्नलाई फेरि कर्म पनि गरिरहेछौँ, पूर्वको फल पनि खाँदैछौँ, पूर्वको कर्मको फल पनि खाँदैछौँ, भोग्दैछौँ। अहिले मनुष्य भएको भने पूर्वको पुण्यले होइन त, हो त पुण्यको फल पनि भोग्दैछौँ, पछि फेरि जन्म लिन र भोग्नको लागि अहिले कर्म पनि गरिरहेछौँ। र अहिले गरेको कर्मले फल दिने मौका पाएको छैन, पूर्वको पुण्यले मात्रै फल दिइरहेको छ, अहिले गरेकोले फल दिने मौका परेको छैन भने त्यो पुण्यको फल मात्रै खान पाइराखेको हुँदाखेरि उसलाई ढुक्कै छ नि, जसरी बस्दा पनि उसलाई लौकिकमा त राम्रै जस्तो भइरहेको छ, लौकिकमा राम्रै जस्तो भइरहेको छ। किन भन्दा पुण्यको फल खाइरहेको छ नि त। अहिले गरेको पापको फल भोग्ने बेला भएको छैन, भोग्ने बेला भएको छैन, भोग्नलाई झट्टो पनि मिलेको छैन भने त्यो व्यक्तिले अहिले यो पञ्च कामगुणमा तुर्लुम्म डुब्दाखेरि मधु वा मन्यति अति मिठो मह जस्तो सम्झेर खुसी भएर यो पापमा डुबिरहेको हुन्छ, काम क्रोध लोभ मोह मायामा डुबिरहेको हुन्छ। यदा च पचति पापम तथा दुःखं गच्छति, यदा जब पचति पापम पापको फल दिने बेला भयो भनेपछि अनि त्यहाँबाट चाहिँ त्यसले पछितो गरेर हुँदैन, जति पछितो गरे पनि दुःखमा तुर्लुम्म डुब्ने बेला भयो। त्यतिखेर बल्ल उसलाई पछितो हुन्छ, ओहो मैले उतिखेर पुण्य धेरै गर्न पर्थ्यो, मैले धर्म खोज्न पर्थ्यो, धर्म बुझ्न पर्थ्यो, आचरण गर्न पर्थ्यो भनेर जति नै पछितो भए तापनि हो त्यो पछितोले भेट्दैन, भेट्छ त? जति नै पछितो गरे तापनि त्यो दुःखलाई त्यो पछितोले टार्न सक्दैन। रेवतीलाई हेरौँ न, रेवती भन्ने सुन्नुभएको छ होइन? रेवतीका बुढालाई त धेरैले चिन्नुहुन्छ होला, नन्दीय महाजनलाई। मनुष्य लोकमा विहार दान गर्दा गर्दै यहाँ जलधारा गरे, विहार अर्पण गर्दाखेरि देवलोकमा उनको लागि महल बनिसक्यो। किन भन्दा देवलोकमा अब देवलोकमा महल बन्ने, बस्ने घर बन्ने यहाँको पुण्यले हो नि। अब यहाँको पुण्यले अब देवलोक गयो, देवलोक पुगेर चाहिँ त्यहाँ अब घर बनाउने लतामा बगान खोजिराख्नु पर्छ त। देवलोक त्यसरी फल खाने जग्गा मात्रै हो नि। त्यसो भए यहाँ गरेको पुण्यले देवलोकमा आफ्नो लागि महल बन्छ, सबै तन्ज मन्ज बन्छ। यहाँ गरेको पापले नरकमा आफ्नो लागि नरक बन्छ, आगो हुर्किरहेको हुन्छ। त्यो आफ्नो आगो आफ्नो व्यक्तिगत हो, आफ्नो पापले हुर्केको आगो आफ्नो हो, आफ्नो पुण्यले भएको महल आफ्नो हो, अरूको होइन हो त।
होइन भन्तेजी।
त्यतिखेर दान गर्ने बुढा चाहिँ बहुत श्रद्धा, उनकी पत्नीको चाहिँ श्रद्धा अलिकति पनि छैन छ त।
छैन भन्तेजी।
उनकी पत्नी चाहिँ धेरै लोभी रेवती चाहिँ, अनि उनका पति चाहिँ बहुत दानी, दानी र लोभीको घर भएको छ। अब गडबड भएन त।
भयो भन्तेजी।
पतिले दान गर्न खोज्ने, पत्नीले उसले भएको सबै भ्याउने भए, भएको कसो अरे भएको सबै भ्याउने भए। अनि अब कहिले हुँदो होला उनको मनमा, काम नभएको बेलामा कसो हो?
काम नभएको बेलामा।
काम नभएको बेलामा भएको सबै भ्याउने भयो, भएको सबै भ्याउने भयो। हुन त नन्दिया पनि महाजन हुन्, जति नै महाजन भए पनि अहिले अलिकति दुई चार दिन काम भएन भने अनि त्यहाँबाट दुःख बिलाउन जान थाल्छन्। खोइ कामै हुन छोड्यो, माइसीमा गरी खान सक्यो के, हुन त त्यतिखेर माइसीमा त छैनन् होला के अरे, र अहिलेको अहिले भनेको नि अलिकति काम भएन भने पनि मान्छे त्यसमा अब कामै हुन छोड्यो भनेर त्यसमा धेरै निर्य गर्ने हुन्छ कि हुन्न, चिन्तामा पर्छन्। अहिले अब नन्दिया चाहिँ बहुत दान गर्ने, उनकी पत्नी रेवती चाहिँ दान नगर्ने, दान गर्ने। अनि नन्दियाले चाहिँ भेटेकालाई हे जाम है बिहार जाम, धर्म सुन्न जाम, धर्म सुन्न जाम भन्ने उनले बोलाउने। उनकी पत्नीले चाहिँ ए जान हुन्न है त्यता, त्यता जाने भने सम्पत्ति धेरै सकिन्छ, तिमीलाई मान्न थालेको दान धेरै गर्नुपर्छ, सम्पत्ति धेरै सकिन्छ। त्यस्तो व्यक्ति पनि, त्यस्ता व्यक्ति पनि थियो कि छैन? सम्पत्ति सकिन्छ, दान गरेर सकिन्छ। कसैले दान गरेर मिल्छ, कसैले चाहिँ दान गरेर जे दान गर्ने त्यो आफ्नो हो। कतिपय चाहिँ दान गरेर दियो त गयो त गयो, त्यो वापिस आउँदैन। रेवतीको विचार चाहिँ त्यस्तो, वापिस आउँदैन। अनि आखिर नन्दी पहिला उनको देहान्त भयो, देवलोक पुगे। देवलोक पुग्यो, त्यहाँपछि रेवतीको देहान्त हुने बेलामा उनलाई त्यतिखेर त्यो बेहोस भएको समयमा त्यतिखेर त्यो यमदूतहरूले उठाएर लिएर जान्छन्। उठाएर लिएर गएर अनि देवलोकमा नन्दियाको महललाई बताइन्छ, ए यो नन्दियाको महल हो, यिनी नन्दिया हुन्। नन्दिया त मेरा पति हुनुहुन्छ, यो मेरो महल हो, मलाई पनि त्यहाँ जान दिनुहोस्, म पनि जान्छु त्यहाँ। अब धप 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 बल्दो महल देख्दाखेरि तिम्रो त्यहाँ होइन, तिम्रो त उहाँ हो, हेर त भनेर नरकको आगो हेर्को बताउँछन्। म त्यहाँ नरक जान्न नि, म मेरा पतिसँग जान्छु। तिम्रा पति सँगसँगै तिमीले पुण्य गरेको थियौ र पति पुण्य गर्ने तिमी दान गर्ने, पति दान गर्ने तिमी दान गर्ने। त्यसो गर्दाखेरि तिम्रा पतिको कर्मले उनी सुगति गए, तिम्रो कर्मले तिमी नरक दिनुपर्छ। मैले अब कहिले पनि त्यस्तो दान गर्दिनँ, मलाई अझै नलैजानुहोस्, म गएर दान गर्छु र मेरा पतिसँग जान्छु, मलाई छोडिदिनुहोस्। अब छोडिदिन्छन् त? अब छोडिदिनन्। टाउको उँधो बनाएर धाप्छन् नरकमा। कतिसम्म भोग्न पर्छ भने चाहिँ त्यो चाहिँ अनुमान नै छैन। नरकमा कति हो कति भोग्न पर्छ। र पति पत्नीमा पनि फरक छ कि छैन? पति पत्नीमा पनि फरक छ। कोही दानी कोही दारी हुन्छन्, र कोही ज्ञानी ध्यानी हुन्छन्, कोही मूर्ख हुन्छन्, कोही धर्ममा अति रुचि भएका हुन्छन्, कोही पाप कर्ममा अति रुचि भएका हुन्छन्। कोही पाप कर्ममा रुचि भएका हुन्छन् कि छैनन्? नराम्रो कामलाई बल गर्ने व्यक्ति पनि छन्, राम्रो कामलाई कोसिस गर्ने व्यक्ति पनि छन्। त्यसो भएर संसारमा धेरै प्रकारका छन्। किन चाहिँ नराम्रोमा यति बल गरेका छन् भन्दाखेरि अरू भोग्न पर्ने कुरालाई देखेकै छैन, नदेख्दाखेरि के हो के भन्ने मात्र। र अहिले यो पञ्च कामकोमा डुबुन्जेल त मधु वा मन्यति अति आनन्द अति मिठो भनेर बसिरहेका छन्। अहिले असिनजी असिन खाँदाखेरि असिनको मातमा कति आनन्द यही हो स्वर्ग भनेर ढुक्कै बसिरहेका छन्। बसेसँग बसेका छन्। छन्। त्यसो हुँदा हो यो कामगुणको मात लागेका व्यक्तिहरू, लोभको मात लागेका, दोषको मात लागेका, अभिमानको मात लागेका व्यक्तिहरू त्यही मातमा के भइरहेछन्? रमाइरहेका। जब त्यस्तो अब परिणाम त्यस्तो फेरि फल भोग्ने बेला भयो भनेदेखि त्यो भोग्ने बेलामा चाहिँ अब पछुतो भएर हुन्छ त? त्यही भएर भगवान्ले जहाँ होतो भिक्षवे मापमादत मापछ विपत्ति कारिनो, भिक्षवे हो भिक्षुहरू पमाद बेहोस भएर नबस, जहाँ यस्तो कुशल पुण्य गर्न जाँगर चलाइराख, हरदम कुशल पुण्य गर, पमाद बेहोस भएर नबस, हरदम अपमाद सतिपट्ठानमा बस। न पछा विपत्ति कारिनो, पछि यो पापको फल भोग्ने बेलामा जब मर्ने बेला मर्ने देख्दाखेरि त्यतिखेर पछुतो मान्ने काम नगर। त्यतिखेरको पछुतोले केही मद्दत दिन्न, त्यतिखेरको पछुतोले केही मद्दत दिन्न। अहिले उ गर्न पर्नेको गरेदेखि पाप गरिदियो, नराम्रो काम गरिदियो भने चाहिँ ए मैले नराम्रो काम गरेँ, यो गर्न नहुने काम गरेँ, अहिले होस गर्नुपर्छ। जब त्यस्तो फल भोग्ने बेलामा पछुतो मागेर हुन्छ त? पछुतो मागेर हुँदैन। त्यस कारणले पुण्य भन्ने कुरा अहिले प्रमाद बेहोस नभइकन, न प्रमाद बेहोस नभइकन पुण्य काम हरदम गरिरहनुपर्छ भगवान्ले। यता मङ्गल सूत्रमा पनि आरती विरति पाप मजपान च संयमो अपमादो च धम्मेषु एतं मङ्गलमुत्तमम्। पाप कर्महरूदेखि आरती अलग रहने, पाप कर्महरूदेखि विरति विशेष गरी अलग रहने, मद्यपान च मात्ने पदार्थ पिउने विषयमा पनि, मात लाग्ने निशा लाग्ने विषयमा पनि, संयम हो, आफ्नो इन्द्रियलाई आफ्नो मनलाई संयम सुरक्षा गरेर त्यतापट्टि नजानु अरे। अपमादे धम्मेषु सधैँ अप्रमाद भने बेहोस नहुने ध्यान भावना आचरण गर्ने कामलाई चाहिँ सधैँ आचरण गर। एतम यही आचरण मङ्गल मोतमा अति उत्तम मङ्गल हो, मङ्गल सूत्रमा पनि। त्यसो हुँदा अहिले नै तपाईँ हामी त्यसो पछिको भन्न पुग्दै अहिले नै आफ्नो कुशल कामहरू, पुण्य कामहरू, विपश्यना ध्यान भावनाहरू गरिराखेको छ र अहिले धर्मलाई छर्लङ्ग बुझेर सही आचरणमा पुगेर राम्रो मार्गमा मात्र टेकेको छ, नराम्रो मार्गदेखि तर्किँदै हिँडेको छ भने मर्ने बेला डराउनु पर्छ त?
पर्दैन भन्तेजी।
डराउनु पर्दैन, आत्तिनु पर्दैन, कालिनु पर्दैन, कहाँ पुग्न पर्यो भन्नु पर्दैन, मरेर दुःख भोग्न पनि पर्दैन। अहिले गरेको यो ध्यान भावना विपश्यनाको प्रभावले अहिले नै सके निर्वाण मिल्छ, नभए दोस्रो जन्म तेस्रो जन्ममा मिल्न सक्छ। यो चाहिँ बलियो पारमी भएर बसिन्छ। त्यस कारणले राम्रो कामलाई चाहिँ कहिले पनि प्रमाद बेहोस भन्ने कुरा नहुनु अरे, अप्रमाद हरदम होसमा रहनु। त्यही भएर यता अशोक राजालाई उपदेश गर्दा पनि निग्रोध श्रामणले के भन्नुभएको थियो भन्दाखेरि अशोक राजालाई अप्रमाद अमतम पदम प्रमाद मतिनो पदम अप्रमाद नमियन्ते यो प्रमाद यथा मता अरे। अप्रमाद अमतम पदम, जो चाहिँ अप्रमाद बेहोस नभइकन होसमा ध्यानमा बस्छ, सतिपट्ठानमा बस्छ, ध्यान भावना गर्छ, विपश्यना गर्छ, त्यो व्यक्तिको अमतम पदम अरे निर्वाण जाने मार्ग हो। त्यो व्यक्ति ध्यान भावना आचरण गर्ने व्यक्ति चाहिँ निर्वाण जानेवाला हो, विपश्यना गर्ने व्यक्ति निर्वाण जानेवाला हो अरे। प्रमाद मतिनो पदम, ध्यान भावना जो चाहिँ ध्यान भावनामा छैन, लौकिक काम क्रोध लोभ मोह मायामा डुबेर बसेको छ, आज यति भोलि यति भनेर त्यसैको खोजीमा छ भनेदेखि त्यो व्यक्ति चाहिँ अरे मतिनो पदम घरिघरि जन्म मृत्यु जन्म मृत्युमा जाने बाटोमा हिँडेको छ। अपमाद नमियन्ते यो प्रमाद यथा मता, अप्रमाद बेहोस नभइकन ध्यान भावना आचरण गर्ने व्यक्ति नमियन्ते फेरि फेरि अब मर्दैन, अहिले पनि जिउँदो भएर बसेको छ, पछि पनि मर्दैन अरे। अप्रमाद बेहोस नभइकन बसेको व्यक्ति अरे सतिपट्ठान ध्यान भावनाले बसेको व्यक्ति अहिले पनि जिउँदो भएर बसेको, पछि पनि मर्दैन, पछि पनि
मर्दैन भन्तेजी।
किनभने अर्को जन्म अब जन्म मृत्यु नभएपछि पछि अब जन्म नै छैन भने मर्नु छ त।
छैन भन्तेजी।
यो प्रमाद यथा मता, यो जुन व्यक्ति प्रमाद ध्यान भावना विपश्यना नगरी बस्दछ तम त्यस प्रकारको व्यक्ति चाहिँ मता जस्तै अहिले जिउँदै छँदा पनि मता मृत्यु समान के हो, अहिले पनि जिउँदै मरिरहेको व्यक्ति हो अरे। जो चाहिँ होसमा बस्दैन, होसको काम गर्दैन, सतिपट्ठान गर्दैन, ध्यान भावना गर्दैन भनेको त्यो व्यक्तिमा के छ भन्दा काम क्रोध लोभ मोह माया यिनी मात्रै भोर्जेको हुन्छ। किन भोर्जेर बसेको होसमा नबस्ने, अप्रमादमा नबस्ने व्यक्ति, सतिपट्ठान ध्यान भावना नगर्ने व्यक्ति चाहिँ जिउँदै मुर्दा हो। के हो?
जिउँदै मुर्दा हो भन्तेजी।
सतिपट्ठानमा बस्ने व्यक्ति चाहिँ जिउँदै पनि जागृति भएर बसेको छ, जिउँदै जागृति भएर बसेको छ, जिउँदै बनाएर बसेको छ, बाँचेको पनि मरेर पनि त्यो व्यक्ति दुर्गतिमा नगर्ने हिसाबले सिधै निर्वाण जान्छ। यदि यसरी जान सकेन भने देवलोक ब्रह्मलोकबाट निर्वाण लिन्छ। त्यो व्यक्ति चाहिँ अमतम पदम नमर्ने ठाउँ निर्वाण पुग्ने बाटो हो भनेर ब्राह्मणले त्यति भनेदेखि अशोक राजाले एउटै गाथाले धर्म बुझ्नुभएको थियो। ज्ञानी व्यक्तिलाई धेरै चाहिन्छ त?
छैन भन्तेजी।
ज्ञानीलाई धेरै चाहिन्छ त?
छैन भन्तेजी।
त्यसो धेरै चाहिने चाहिँ कसलाई हो? धेरै चाहिने चाहिँ कसलाई हो? अब होइन, ज्ञानीलाई त धेरै चाहिँदैन।
चाहिँदैन।
आफ्नो तपाईँ हामीलाई धेरै चाहिन्छ कि चाहिन्न?
चाहिन्छ भन्तेजी।
तर अशोक राजा त्यति एउटा गाथामा उहाँले हो नि, बेहोस नहुने काम, सतिपट्ठानमा होसमा बस्ने काम, लौकिकमा पनि अलिकति होस कमजोर भयो भने धेरै हानि हुन्छ भने निर्वाण प्राप्त गर्न छ भने होस बिना त हुँदैन। होस पनि साँच्चै ध्यान नगरिकन होस सजिलो हुँदैन। होस भन्ने कुरा ध्यान हुनुपर्छ, बल्ल होस हुन्छ। नभए अहिले भएका उनी काम क्रोध लोभ मोहमा कति उत्पत्ति भएर कति मनमा आयो थाहा नै हुन्न। होस छैन भने थाहा हुन्छ त?
छैन भन्तेजी।
होस बसेको बेला तिनी क्लेश आउन सक्छ नि त।
सक्दैन भन्तेजी।
होसको मार्ग त यो पो हो। साँच्चै नै बाँचुन्जेल पनि जिउँदो बाँचाइ, जागृति बाँचाइ, अनि मृत्यु पश्चात पनि फेरि जन्म मृत्युदेखि अलग हुने, यो बहुत राम्रो भएर त्यति नै उनले धर्मलाई निकै बुझेर त्यहाँबाट श्रद्धा भएर शासनको काम धेरै गरेका थिए अशोक राजाले पनि। र भगवान्ले पनि यो धर्मपदमा भन्नुभएको छ, अप्रमाद वर्गमा धर्मपदमा। र त्यसो भएर तपाईँ हामी पनि बाँचुन्जेल, अहिले बाँचुन्जेल पनि कस्तो खाले बाँच्ने? मुर्दा बाँच्नको जिउँदो झट्टै आवाज आयो नि। बाँचुन्जेल पनि कस्तो बाँच्ने?
भन्तेजी।
के बाँच्ने? जिउँदै मुर्दा चाहिँ, जिउँदै मुर्दा चाहिँ, जिउँदै मुर्दा के हुन्छ भन्दा गनाउँछ।
त्यही भएर आनन्दलाई सङ्ज्ञान गर्ने बेलामा पृथकजनको शरीर त गनाउँछ आनन्द महाकाशले, क्लेश भएको वस्तुको शरीर गनाउँछ। अरे लोभ गनाउँछ, द्वेष गनाउँछ, मोह गनाउँछ, राग गनाउँछ, बाढ आरिस गनाउँछ, अभिमान गनाउँछ। क्लेश छ भने वचन पनि क्लेश सम्बन्धका वचन हुन्छन्, काम पनि क्लेश सम्बन्धका काम गर्छ। त्यसो भएर पृथकजनका शरीर गनाउँछ, जिउँदै पनि के हुन्छ? गनाउँछ। क्लेश नभएको शरीर चाहिँ जिउँदै पनि गनाउँछ, त्यो जागृति भएर बाँचेको छ। त्यो बाँचुन्जेल पनि जिउँदो भएर जागृति भएर बाँचेको हुँदा त्यो चाहिँ गनाउन्न। त्यसो हुँदाखेरि तपाईँ हामी कस्तो बाचा बाँच्ने? खुल्ला हुनु न, कस्तो बाचा बाँच्ने? त्यो मुर्दा बाचा भन्नुहोस् न, जिउँदो बाचा बाँच्ने भने के गर्नु पर्यो? विपसना ध्यान गर्नु पर्यो, सत्यपसना बस्नु पर्यो। बल्ल आरती पापदेखि पनि अलग हुन्छ, विरति विशेष अलग हुन सकिन्छ, आफूलाई नराम्रो कामदेखि पनि बच्न सकिन्छ। सधैँ अप्रमादले बसेछ भने अहिले पनि जिउँदो बाँचाइ पछि मर्ने बेला पनि नआत्ति नकालिकन राम्रो मरण भएर पनि अनि निर्वाणसम्म सिधै पुग्न नसके सुगति, सुगतिबाट उतै उतै निर्वाण। त्यसो भएर सबै जिउँदो बाचा बाँच्न कोसिस गर्नु होला भन्दै आजको अनुमोदनलाई यहीँ समाप्त गरौँ। यसरी भिक्षु सङ्घलाई निमन्त्रणा गरेर विवाह भोजन कार्य हुँदैछ। र विवाह भोजन दिनभन्दा अगाडि अरू भोजन दान गर्नुभन्दा अगाडि सबैले शील धारण गरेर यतिखेर सबैमा पञ्चशील भर्खर धारण गरिएको समय भएको हुनाले शील पवित्र छ। र शील पवित्र भएको समयमा धर्म श्रवण गरेर अनुमोदन।